नमस्कार साथीहरू, आउँदै गरेको फागुन 30 मा हुन गइरहेको परीक्षालाई लक्षित गरेर कोशी अप्राविधिक पाँचौं तहको set question, model set question 1 लिएर उपस्थित भएको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। क्वेसन नम्बर 1 मा रहेको छ, कोशी प्रदेश अन्तर्गत क्षेत्रफलका आधारमा सबैभन्दा सानो जिल्ला तेह्रथुम जिल्लामा जम्मा कतिजना जनसङ्ख्या छन्? क्वेसन नम्बर 1 को सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर ए 89,125। र साथीहरू, सबैभन्दा ठुलो जिल्ला, जनसङ्ख्यामा सबैभन्दा ठुलो जिल्ला मोरङ रहेको छ। मोरङको जनसङ्ख्या भने 11,47,186 रहेको छ है। 11,47,186 रहेको छ। 2 नम्बर प्रश्नमा जान चाहन्छु, विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ है। भौगोलिक उपनाम र देश रहेको छ। नाइलको उपहार चाहिँ इजिप्ट रहन्छ साथीहरू। सेतो हात्तीको देश भनेको चाहिँ थाइल्यान्ड हो। चिनीको भाँडो भनेको चाहिँ क्युबा हो साथीहरू भने आँसुको ढोका भनेको चाहिँ जेरुसलेम रहेको छ साथीहरू। यसकारण अप्सन नम्बर बी चाहिँ सही अप्सन हुन्छ है। 3 नम्बर प्रश्नमा जान चाहन्छु, नेपालको सबैभन्दा दक्षिणी बिन्दुमा रहेको जिल्ला कुन हो भनेको छ है। यो चाहिँ कोशी प्रदेशमा रहेको जिल्ला रहेको छ। कुन चाहिँ हो त? झापा जिल्ला रहेको छ है साथीहरू। झापा जिल्ला चाहिँ नेपालको सबैभन्दा होचो भाग रहेको जिल्ला पनि हो। त्यसरी नै उब्जाउ भूमि चाहिँ बढी भएको दोस्रो जिल्ला पनि हो है झापा भनेको चाहिँ है। यो चाहिँ दोस्रो जिल्ला, उब्जाउ भूमि चाहिँ सबैभन्दा बढी हुनेमा दोस्रोमा पर्दछ झापा जिल्ला। 4 नम्बर प्रश्नमा निम्न भनाइबारे विचार गर्नुहोस् भनेको छ है। अ नम्बर रहेको छ, रुसी क्रान्तिको सुरुवात सन् 1917 मार्च 8 मा सुरुवात भएको थियो। यो सही भनाइरहेको छ। क्रान्तिको नारा peace, land, bread and democracy रहेको थियो। यो पनि सही रहेको छ। रुसी क्रान्तिलाई बोल्सेभिक रिभोल्युसन पनि भनिन्छ है। यो पनि सही रहेको छ। अप्सन नम्बर सीमा रहेको सबै ठिक चाहिँ सही अप्सन हुन्छ है। 5 नम्बरमा जोडा मिलाउनुहोस्, समूह क समूह ख रहेको छ। चौदण्डी गढी रहेको छ साथीहरू उदयपुरमा। त्यसै गरी साँगुरी गढी रहेको छ साथीहरू धनकुटामा। हतुवा गढी रहेको छ साथीहरू भोजपुरमा। कोङकटेनी गढी रहेको छ साथीहरू ओखलढुङ्गामा रहेको छ है। यसरी अप्सन नम्बर डी चाहिँ सही अप्सन हुन्छ। 6 नम्बर प्रश्नमा जान चाहन्छु, द्वितीय विश्वयुद्धको विधिवत अन्त्य कहिले भएको थियो भनेको चाहिँ यो चाहिँ 1945 सेप्टेम्बर 1 मा भएको थियो, जुन चाहिँ सुरुवात भने 1 सेप्टेम्बर उन्नाइस सय कतिमा त 39 मा भएको थियो है। 1939 मा सुरुवात भएको थियो र अन्त्य चाहिँ 2 सेप्टेम्बर 1945 मा भएको थियो है। 7 नम्बर प्रश्नमा गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो भनेको छ है। र साथीहरू यसको सही आन्सर रहन्छ माता तीर्थ। गोपाल वंशले कति वर्षसम्म शासन गरेका थिए त साथीहरू? 505 वर्ष चाहिँ शासन गरेका थिए है। यसरी नै 8 नम्बर प्रश्नमा जान चाहन्छु, आसियानको 47औं शिखर सम्मेलनमा जारी नयाँ सदस्य राष्ट्र टिमोर लेस्टे कहिले 11औं सदस्य बनेको थियो भनेको चाहिँ 11औं सदस्य बनेको छ साथीहरू आसियानको, जुन चाहिँ टिमोर लेस्टे रहेको छ। टिमोर लेस्टे चाहिँ कहिले सदस्य बनेको हो त? अप्सन बीमा रहेको सन् 2025 अक्टोबर 26 मा चाहिँ सदस्य राष्ट्र बन्न सफल भएको थियो है। 9 नम्बर प्रश्नमा जान चाहन्छु, नेपाल प्रिमियर लिग 2025 को दोस्रो संस्करणको उपविजेता टिम कुन हो भनेको छ है। उपविजेता टिम चाहिँ साथीहरू सुदूरपश्चिम रोयल्स रहेको छ। पहिलो संस्करणको पनि दोस्रो संस्करणको पनि उपविजेता टिम चाहिँ सुदूरपश्चिम रोयल्स रहेको छ भने लुम्बिनी लायन्स चाहिँ दोस्रो संस्करणको विजेता टिम रहेको छ भने पहिलो संस्करणको विजेता टिम चाहिँ जनकपुर बोल्ट्स रहेको थियो है। 10 नम्बर प्रश्नमा जान चाहन्छु, स्वास्थ्य जगतसँग सम्बन्धित भिटामिन ए को रासायनिक नाम के हो?
भिटामिन ए को रासायनिक नाम रहेको छ साथीहरू रेटिनल भन्ने रहेको छ है। भिटामिन ए को कमीबाट हुने रोग चाहिँ रतन्धो हो। यो चाहिँ भिटामिन बी को रासायनिक नाम हो थायामिन भन्ने साथीहरू। त्यसरी नै टोकोफेरोल भन्ने चाहिँ भिटामिन ई को रासायनिक नाम हो है। 11 नम्बर प्रश्नमा जान चाहन्छु, नेपालको प्रमुख पदयात्रा मार्गहरूलाई पश्चिमदेखि पूर्वतर्फ मिलाउँदा तलका मध्ये कुन क्रम सही हुन्छ भनेको चाहिँ अब यो प्रमुख पदयात्रा मार्गहरूमा रहेको छ, यी ट्रेकहरू रहेका छन् साथीहरू, जसलाई चाहिँ पश्चिमदेखि पूर्वतर्फ चाहिँ मिलाउँदाखेरि पहिलो नम्बरमा आउँछ अप्पर मुस्ताङ है। यो चाहिँ पहिलो नम्बरमा आउँछ, 2 आउँछ पहिला, त्यसपछि अन्नपूर्ण भइहाल्यो है, अन्नपूर्ण सर्किट ट्रेक। त्यसरी नै 1 नम्बरमा रहेको मनास्लु सर्किट ट्रेक रहेको छ, त्यसरी नै लाङटाङ सर्किट ट्रेक रहेको छ। यसरी यहाँहरूले चाहिँ यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँहरूले यदि एउटा मात्रै यहाँ 2 भन्ने बित्तिकै यहाँ के छ त सुरुमा 2 आउँछ भनेर जान्ने बित्तिकै चाहिँ अप्सन नम्बर ए हो भनेर तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यसमा चाहिँ धेरै नअल्झिकन चाहिँ चाँडोभन्दा चाँडो समयलाई म्यानेज गरेर यो प्रश्नको सल्भ गरेर अर्को प्रश्नमा चाहिँ गइहाल्नुपर्छ है साथीहरू। त्यसरी नै 12 नम्बर प्रश्नमा जान चाहन्छु, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार कोशी प्रदेशले नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत हिस्सा ओगटेको छ भनेको चाहिँ कोशी प्रदेशले चाहिँ कुल जनसङ्ख्याको चाहिँ 17.01% हिस्सा ओगटेको छ भने जनसङ्ख्या चाहिँ कति रहेको छ त साथीहरू? 49 61 41 है, 49 61 41 2, यसरी सम्झिनु होला। 49,61,412 जना चाहिँ रहेका छन् है साथीहरू। 13 नम्बर प्रश्नमा बिमस्टेकको स्थापना कहिले भएको हो भनिएको छ। बिमस्टेकको स्थापना भने साथीहरू सन् 1997 जुन 6 मा भएको थियो है। 14 नम्बर प्रश्नमा जान चाहन्छु, तलका मध्ये कुन जोडा गलत रहेको छ? गलत जोडा चाहिँ यहाँहरूले छान्नुपर्ने हुन्छ। यो पहिलो जोडामा हेर्दाखेरि अरुण नदी चाहिँ भोटमा मूल भएको नदी भनेको छ, यो सही रहेको छ। तमोर नदी चाहिँ ओलाङचुङ गोला घाटीबाट प्रवेश गर्ने नदी भनेको छ, यो पनि सही रहेको छ है। मेची नदी भनेको छ सप्तकोशीको सबैभन्दा सानो सहायक नदी भनेको छ, यो चाहिँ गलत छ है। यो 3 नम्बर चाहिँ गलत रहेको छ, अप्सन नम्बर बी चाहिँ सही हुन्छ। कन्काई नदी भारत प्रवेश गरेपछि बेरिङ नामले चिनिन्छ भनेको छ, यो पनि सही रहेको छ भने यो सप्तकोशीको सबैभन्दा सानो सहायक नदी चाहिँ कुन हो त साथीहरू? तमोर नदी हो है त। सप्तकोशीको सबैभन्दा सानो सहायक नदी चाहिँ तमोर नदी हो। 15 नम्बर प्रश्नमा जान चाहन्छु, आर्थिक सर्वेक्षण 2081-82 को तथ्याङ्क अनुसार नेपालको जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेको चाहिँ कृषि क्षेत्रको योगदान रहेको छ साथीहरू अप्सन नम्बर एमा रहेको 25.66% रहेको छ है त। त्यसरी नै बीमा रहेको यो 12.83% भनेको चाहिँ उद्योग क्षेत्रको रहेको छ है, यो चाहिँ उद्योग क्षेत्रको भने यो सीमा रहेको चाहिँ 62.1% भनेको चाहिँ सेवा क्षेत्रको रहेको छ है, सेवा क्षेत्रको चाहिँ योगदान रहेको छ भने यो चाहिँ आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार साक्षरता दर है त, यो चाहिँ साक्षरता दर रहेको छ है साथीहरू। 16 नम्बर प्रश्नमा जान चाहन्छु, 17औं ब्रिक्स सम्मेलन शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो भनेको चाहिँ यो चाहिँ अप्सन नम्बर बीमा रहेको रियो दी जेनेरियो चाहिँ सही अप्सन रहन्छ। यो बेलेम ब्राजिल चाहिँ कोप 30 सम्मेलन है, कोप 30 सम्मेलन चाहिँ ब्राजिल बेलेममा भएको थियो है, कोप 30 कोप 30 है साथीहरू। 17 नम्बर प्रश्नमा जान चाहन्छु, कोशी प्रदेशमा जम्मा कतिवटा स्थानीय तह छन् भनेको छ है। स्थानीय तह जम्मा चाहिँ साथीहरू अप्सन नम्बर एमा रहेको 137वटा रहेको छ। यो 88 भनेको चाहिँ गाउँपालिकाको सङ्ख्या हो साथीहरू, कोशी प्रदेशको गाउँपालिकाको सङ्ख्या हो। यो 1157 भनेको चाहिँ जम्मा ओडाको सङ्ख्या हो साथीहरू, जम्मा ओडा कति छन् भन्ने हो। त्यसरी नै 47 भनेको चाहिँ 47 भनेको चाहिँ नगरपालिकाको सङ्ख्या हो है त। यो चाहिँ नगरपालिकाको सङ्ख्या रहेको छ। साथीहरू भिडियो कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नुहोला।
र भिडियोलाई लाइक पनि गर्नुहोला साथीहरू। अर्को प्रश्न रहेको छ, जोडा मिलाउनुहोस्। यो चाहिँ नोबेल पुरस्कारको रहेको छ साथीहरू, बारम्बार सोध्ने टपिक पनि हो। यो टपिकमा जुन फर्स्टमा रहेको छ शान्तितर्फको नोबेल पुरस्कार रहेको छ साथीहरू, यो चाहिँ मारिया कोरिया मचाडो भन्ने। साहित्यतर्फ रहेको छ साथीहरू लास्लो क्रास्नाहोर भन्ने रहेको छ। चिकित्सातर्फ चाहिँ मेरी रनको, फ्रेड राम्सडेल, सिमन साकागुची रहेको छ। अर्थशास्त्रतर्फ जोएल मोकिर, फिलिप अधियन, पिटर होबिट भन्ने रहेको छ है साथीहरू। यसरी यहाँहरूले अप्सन नम्बर ए चाहिँ सही अप्सन भनेर टिक लाउन सक्नुहुन्छ साथीहरू। साथीहरू, यो नामहरू चाहिँ तपाईँहरूले सजिलोसँग चाहिँ सूत्रको तर्फबाट सम्झिन सक्नुहुन्छ साथीहरू, जुन चाहिँ मैले सूत्र बनाएर निकै सजिलो तरिकासँग सम्झिन सक्नुहुन्छ। जुन भिडियो चाहिँ मेरो च्यानलमा रहेको छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ साथीहरू। मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखेको छु। 19 नम्बरमा जान चाहन्छु, तलका मध्ये कुन भनाइ सही हो भनेको छ है। अब भनाइहरू हेर्दाखेरि किराँत राजा एलम्बरले पशुपतिनाथको मन्दिर बनाएका थिए, यो चाहिँ गलत रहेको छ है। अर्को रहेको छ किराँत राजा गस्तीको पालामा सम्राट अशोक काठमाडौँ आएका थिए, यो पनि गलत रहेको छ। सम्राट अशोक चाहिँ गस्तीको पालामा नभई स्ट्रुकोको पालामा आएका थिए त, स्ट्रुकोको पालामा चाहिँ आएका थिए, स्ट्रुको है, स्ट्रुकोको पालामा चाहिँ सम्राट अशोक काठमाडौँ आएका थिए। किराँत राजाहरू मूलत वैष्णव धर्मावलम्बी थिए भनेको छ, वैष्णव होइन, यो पनि गलत रहेको छ। किराँत चाहिँ किराँत नै भइहाल्यो, किराँत धर्मावलम्बी है त। त्यसरी नै डी चाहिँ अब सही हुने भइहाल्यो। किराँतकालको राजधानी शङ्खमूल रहेको थियो, यो चाहिँ सही रहेको छ है। अप्सन नम्बर डी चाहिँ सही अप्सन हुन्छ साथीहरू। 20 नम्बरमा पनि यहाँहरूले जोडा मिलाउनु पर्ने हुन्छ, जुन चाहिँ योद्धाहरूको वीरगति प्राप्त कहाँ गरिएको थियो, भएको थियो भन्ने कुरा रहेको छ। सुरुमा रहेको छ साथीहरू नयन सिंह थापा। नयन सिंह थापा चाहिँ साथीहरू अलगोडाको युद्धमा। त्यसरी नै रणजोर कुँवर रहेको छ है, यो चाहिँ कुँवर कुमाउँ भइहाल्यो। भास्कर राणा चाहिँ साथीहरू डिगर्चा, भक्ति थापा त देवथलको युद्धमा भइहाल्यो। त्यसकारण अप्सन नम्बर डी चाहिँ सही अप्सन हुन्छ है। 21 नम्बर प्रश्नमा जान चाहन्छु, तलका हिमालहरूलाई उचाइका आधारमा घट्दो क्रममा राख्दाखेरि कुन सही हुन्छ भनेको छ। ए नम्बरमा रहेको छ हामीसँग, बी नम्बरमा रहेको छ, सी नम्बरमा रहेको छ। यहाँले यास्केयालमा सिरियामै भनेर पढ्नुभयो होला। यास्के भनेपछि कञ्चनजङ्घा भइहाल्यो, याल भन्ने बित्तिकै दुईवटा याल हुन्छ है, सिरियामी भनेको छ। यास्के यालमा, सरी यास्के याल भनेको अब लोत्से भइहाल्यो, याम भनेको दुईवटा हुन्छ होइन। याममा चाहिँ पहिला मकालु भन्ने आउँछ, मकालु, अनि सी भनेको चोयो, अनि डी याम भनेपछि मनास्लु भइहाल्यो। अप्सन नम्बर ए चाहिँ सही अप्सन हुन्छ साथीहरू। 22 नम्बर प्रश्नमा जान चाहन्छु, जोडा मिलाउनुहोस् भनेको छ। यसमा पनि मानव विकास सूचकाङ्क 2025 चाहिँ 145औँ स्थान रहेको छ, नेपालको स्थान हो है यो साथीहरू। भोकमरी सूचकाङ्क 2025मा चाहिँ साथीहरू नेपाल 72औँ स्थानमा रहेको थियो। प्रेस स्वतन्त्रता सूचकाङ्क 2025मा चाहिँ साथीहरू नेपाल प्रेस स्वतन्त्रता सूचकाङ्क 2025मा चाहिँ नेपाल 90औँ स्थानमा रहेको छ भने ग्लोबल पिस इन्डेक्समा चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ त साथीहरू? 76औँ स्थानमा रहेको छ। यसरी हामीसँग सही अप्सन हुन्छ अप्सन नम्बर बी। 23 नम्बर प्रश्नमा मदन पुरस्कार 2081 कसलाई प्रदान गरेको थियो भनेको छ है। मदन पुरस्कार 2081 छुडेन कावीमा भइहाल्यो। कुलमान घिसिङ चाहिँ ग्लोबल हिरो अवार्ड 2025 प्राप्त गर्ने व्यक्ति हुन्। मनोज शाही चाहिँ यसरी नै मनोज शाही चाहिँ फोटो पत्रकारिता अवार्ड 2025 प्राप्त गर्ने हुन्। त्यसरी नै जीवा लामिछाने भनेको चाहिँ उत्तम शान्ति पुरस्कार 2081 प्राप्त गर्ने व्यक्ति हुनुहुन्छ। 24 नम्बर प्रश्नमा कोशी प्रदेश सरकारद्वारा लगानी सम्मेलन आयोजना कहिले गरियो भनेको छ है। लगानी सम्मेलनको आयोजना चाहिँ कोशी प्रदेश सरकारले विक्रम सम्वत 2082 वैशाख 18 देखि 19 गतेसम्म परेको थियो है। 25 नम्बर प्रश्नमा विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेको छ। विश्व वातावरण दिवस साथीहरू जुन 5मा मनाइन्छ। सेप्टेम्बर 8मा मनाइने भनेको चाहिँ साथीहरू सेप्टेम्बर 8मा अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ। मे 8मा भनेको विश्व रेड क्रस दिवस मनाइन्छ। सेप्टेम्बर 27मा चाहिँ विश्व पर्यटन दिवस मनाइन्छ। 26 नम्बरमा एआई इम्प्याक्ट समिट 2026को आयोजना कहाँ गरियो भनेको छ साथीहरू। यसको सही आन्सर रहन्छ भारत। भारतको नयाँ दिल्लीमा चाहिँ आयोजना गरेको थियो। 27 नम्बर प्रश्नमा रहेको छ, फादर अफ मेडिसिन भनेर कसलाई चिनिन्छ भनेको छ। फादर अफ मेडिसिन भनेर चाहिँ हिप्पोक्रेट्सलाई चिनिन्छ। यो हेरोडोटस भनेको चाहिँ फादर अफ हिस्ट्री हो, फादर अफ हिस्ट्री। जुलियस रिमेज भन्ने चाहिँ फादर अफ फुटबल रहेको छ। इरेटोस्थेनिस भनेको चाहिँ फादर अफ जियोग्राफी रहेको छ है साथीहरू। 28 नम्बरमा आइसिसी T20 विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने कान्छा खेलाडी को बनेका छन् भनेको चाहिँ कान्छा खेलाडी चाहिँ यही 2026को विश्वकप क्रिकेटमा शतक प्रहार गरेर कान्छा खेलाडी बनेको छन्, जुन चाहिँ युवराज समरा रहेको छ, जुन क्यानाडाको रहेका छन् है, क्यानाडाको रहेको छन्। उमेर चाहिँ 19 वर्षको उमेर रहेको छ है। 19 वर्षको उमेरमा चाहिँ शतक प्रहार गर्ने कान्छा खेलाडी बनेको छ है। 29 नम्बर प्रश्नमा जान चाहन्छु साथीहरू, सुदानको डार्फरमा 1000 जना भन्दा बढी मानिसको ज्यान जाने गरी शक्तिशाली भूकम्प कहिले गएको थियो भनेको चाहिँ साथीहरू यसको सही अप्सन रहन्छ अप्सन नम्बर सी सन् 2025 अगस्त 31। यसै गरी 30 नम्बर प्रश्नमा जान चाहन्छु, लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? साथीहरू यसको उत्तर भने यहाँहरूले कमेन्ट गर्नुहोला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला साथीहरू। यसको अर्को सेट पनि लिएर आउने प्रतिबद्धता दिँदै म यस भिडियोबाट यहाँहरूमाझ बिदा हुन चाहन्छु साथीहरू। हस्त, धन्यवाद।